एउटै ग्रुपको हो, कालो कालो परेको चाहिँ अलिक यिनीहरूभन्दा अलिक स्टेप एक स्टेप सानोको हो, तर यिनीहरू सँगसँगै बढिरहेछ। यता भनेको यो मेरो सपनाको सुँगुरहरू हो। यो बेचेर चाहिँ मेरो सपना एउटा हाम्रो, मेरो मात्रै होइन, हाम्रो सपना किन्ने विचार छ। अहिले चाहिँ भन्दिनँ, पछि नै भन्छु, किनभने सपना अगाडि नै भन्यो भने पुरा हुँदैन। अनि यिनीहरू चाहिँ मेरो भनिहाल्नु है, मेरो ऋण तिर्ने पैसाहरू है, यिनीहरू चाहिँ ऋण तिर्ने सुँगुरहरू है, मेरो ऋण तिर्ने। आज मैले नुहाइदिइसकेको छु, नुहाइदिएँ हेर्नु यति सफा भएको छ मेरो सेतो सुँगुरहरू त एकदम धेरै सफा, अनि एकदमै ठुल्ठुलो मोटो मोटो देखेको छ। यतिको चाहिँ बढेकै हो मेरो सुँगुर यसपालि चाहिँ। नमस्ते सेवा हजुर सबैलाई मेरो च्यानलमा पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। न्यू भिडियोको साथमा सबैजना स्वागत छ। अनि अहिले चाहिँ दिउँसोबाट आज भिडियो स्टार्ट गरेको, एकदमै गर्मी छ साथीहरू, मेरो अनुहार यति धेरै टल्किरहेछ है, अनि एकदम धेरै गर्मी छ। अनि के छ त तपाईँहरूको हालखबर है? अहिले चाहिँ म चाहिँ यस्तो गर्मी छ नि त, यस्तो गर्मीमा त मेरो सुँगुरहरूलाई पनि एकदमै गर्मी भइरहेछ, अनि मेरो राँगालाई पनि एकदमै गर्मी भइरहेछ नि त। अनि त्यही कारणले म चाहिँ मेरो राँगालाई पानी दिनलाई बाल्टी लिन आएको छु। बाल्टी चाहिँ यही हो, यो फेरि कति फोहोर होला भन्नुलाई, यो दाना दिने बाल्टी हो नि त, त्यसैले अलिक फोहोर छ है। फोहोर भन्दा पनि दाना दिँदा दिँदा टाँसेको के। अनि यसमा चाहिँ एक पानी लगेर अलिकति पिठो हालेर दिन्छु म होइन। अनि अब चाहिँ होइन, अनि मेरो के अरे राँगालाई चाहिँ पानी दिउँ है। घाम चाहिँ कतिको लागेको छ भनेर म तपाईँहरूलाई देखाउँछु ल। झन् रेडी बाल्टीमा चाहिँ यति चर्को लागेको हेर्नुहोस्। ओ my God, सबैको गाउँहरू पाकेर टुरुठै झुक्रिरहेछ, सबै काट्ने बेला भएको छ हेर्नुहोस् न। वारी ठाउँ पिठो, मकैको पिठो चाहिँ मिसाएर दिनुपर्छ ल्याएर यसरी मिसाएर यसो गऱ्यो भने चाहिँ पानी खाएको पनि लाग्छ नि त जिउमा। एक बोरा ल्याएको बुस अलिकति दिनुपर्छ कि ल। यत्तिको घोलेर चाहिँ अब चट्ट भयो नि त, अब चाहिँ लगेर दिनुपर्छ। उठेर कति बाटो छ भएको छ तपाईँहरूलाई। मेरो पनि अहिले त मजाले फर्केको छ साथीहरू, यस्तो दाम ठुलो भएको छ राँगा चाहिँ। दसैँमा त झन् ठुलो हुन्छ, तर दसैँमा काट्ने बेला पनि हुँदैन नि त। अब चैते दसैँ अर्को आउने चैते दसैँमा चाहिँ काट्ने बेला हुन्छ मेरो राँगाको। कस्तो खाँदै खाँदैन के, उसलाई गर्मी भयो भने त स्वाट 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 खान्छ। यो कुँडो दिनु थाले चाहिँ मेरो बढेको है। कुँडो अलिअलि घाँस दिनमा एकचोटि चाहिँ हरियो हालिदिन्छु, खास पानी छैन अहिले, अब पानी घाँसहरू छ, त्यसैले हेर्नुहोस् घाम लागेर कस्तो छ, यस्तो उज्यालो छ है। वरिपरि यो मस्त भाँडो चाहिँ लिएर आएँ क्या, बाल्टी चाहिँ राखेर है। अब सुँगुरहरू एकचोटि हेर्छु यिनीहरूलाई कतिको गर्मी भएको छ भनेर। अनि गर्मी भएको छ भने चाहिँ पानी दिनुपर्छ। अब निकै गर्मी बढ्यो नि त साथीहरू, अनि के गर्मी त भएको छ, किनभने यो सुतिरहेको साथीहरू। पाठाहरू के गर्दैछ, पाठाहरू त नखाएरै नगरेर मेरो पाठाहरू के त आमामामा साथीहरू यस्तो गर्मी छ, यस्तो गर्मी, यो तातेर के भनेर छ नि, यो तातेर यस्तो हप हप भइरहेको। My God, सुँगुरहरू कति गर्मी है। यो चाहिँ एउटा के भन्छ, एउटा भएको सुँगुर, यसलाई खाना पनि धेरै खाँदैन, हिँड्दैन है, किनभने दुइटै फ्र्याक्चर छ, चारटै फ्र्याक्चर होला, एउटा चाहिँ ठिकै। अनि के त यिनीहरू चाहिँ पुरा मेरो सुँगुरहरू चाहिँ अहिले चाहिँ एकदमै छिटो बढ्छ जस्तो लागिरहेछ साथीहरू, एकदमै। हेर्नु न यो भयो, यिनीहरूको त झन् गर्मी पानी हालिदिनु पर्ने रहेछ। यो रुखमा चाहिँ आत्ति गर्छ रहेछ क्या यो सुँगुरहरू, पानी छ मस्त। यो ठुलो चाहिँ यो चाहिँ मस्त सुतिरहेछ। अनि सुँगुरलाई पनि पानी लिएर हालिदिन्छु। मेरो सुँगुर चाहिँ अहिले चाहिँ मजाले बढिरहेको छ, एकदमै खुसी लागेको छ। मेरो त काट्ने बेला बेला हुन आँट्यो त, यतिको चाहिँ बढेको हुनुपर्छ। मैले तपाईँहरूलाई भनेको थिएँ नि त, अबको महिना भनेको चाहिँ सुँगुरहरू एकदमै मजाले दिदी टिकटक भन्नुहोस् त, हुतुतुतु बढ्ने हो है यिनीहरूको चाहिँ, एकदम छिटो बढेको छ। हेर्नुहोस् तपाईँहरूले पनि हेरिराख्नेलाई त थाहा छ कस्तो पहिलाको सुँगुर कस्तो हातमा अहिले कस्तो भएको छ सुँगुरहरू। अब यिनीहरूको चाहिँ धेरै छैन दिनहरू पनि, दिनहरू भन्नु मतलब महिना धेरै छैन, तिन हो साथीहरू। 3 महिनापछि तिनीहरूको चट पैसामा कन्भर्ट गर्नुहोस्, यिनीहरूलाई पैसालाई साट्नुपर्छ होइन। यहाँ चाहिँ अलिक सँगै सुँगुर चाहिँ सँगै हो है, ग्रुपको हो, तर सबै सुँगुर एउटाको एकै ताल चाहिँ आउँदैन। खै के भएको, मेरो चाहिँ जहिले त्यो साथीहरू, जहिले जहिले पाठाहरू घरहरू अब जस्तो 10वटा ब्याएको छ भने 5वटा चाहिँ ठुलो सानो नै हुन्छ क्या, दुईवटामा छुट्याउ, दुई छुट्यापछि छिटो काट्ने बेला हुन्छ, सानो अलिक ढिलो काट्ने बेला हुन्छ, त्यस्तै हो योहरू। यो भनेको यो सबै किन हो, ऊ त्यो आफ्नै माउको बच्चा हो यो, यसमा यो तिन आफ्नै घरको हो यो पाठाहरू, यो तिनटै हो, यो सेतो यसको रूपको त पाठा 1 4 5 7 मरेको, ए मरेको त यहाँ त 1 2 6 8 9 पाठा माथि छ नि त 2 3 5 दुई मरेछ, एउटा मरेको यिनीहरूले उताबाट मऱ्यो, एउटा घरको मऱ्यो, त 10 थियो छोटो खासले चाहिँ कतिवटा मऱ्यो मलाई नै थाहा छैन। नभए म चाहिँ पानी तान्नु जाँदा पाइप आइसकेको छ पाइपमा घाम दिनु यिनीहरूलाई पनि गर्मी भयो होला। ल अब तल अनि बल्ल बल्ल जोडेर आएँ। कस्तो गर्मी छ नि त साथीहरू है। अब यिनीहरूलाई यति शीतल हुन्छ, यिनीहरू खुसी हुने भयो। यसरी पाइप ऊ हुन्छ क्या, के भन्छ, यसरी कुच्चिन्छ क्या, अनि माथि छुट्टिहाल्छ क्या। कस्तो खालको पाइप, कस्तो खालको पाइप। अघि बिहानै पनि एकचोटि पानीले नै सफा गर्नु त गरेको, अब अहिले दिउँसो घाममा यिनीहरूलाई कति मजा आयो हेर्नुहोस् है। यिनीहरूलाई मजा नआउँदा भाग्छ क्या, यिनीहरूलाई मजा आयो भने चाहिँ पानीले मजा आयो भने चाहिँ मजाले थापेर बस्छ क्या यसरी। हेर्नु न, यिनीहरूलाई मजा आएन भने भाग्छ यिनीहरू पानीबाट, तर यिनीहरूलाई मजा आयो भने चाहिँ यसरी थापिबस्छ। हेर्नु न कति धेरै गु छ है। यहीँ आइरहेछ एउटा मेरो सुँगुरहरू। तिमीहरूलाई मजा आइहाल्छ नि, म तिमीहरूलाई नुहाइ नुहाइ गरिदिन्छु नि त। यिनीहरूलाई पनि आफ्नो अब आफूले पालेको जनावर माया त गर्नु पऱ्यो नि त सँगै राखेर होइन। त्यही हो, यिनीहरूलाई पनि नुहाइदिएको। यस्तो गर्मी यिनीहरूलाई कति मजा भयो होला। पानी पराइदिउँ न।
र धेरै चाहिँ फेरि मजा आयो भने धेरै भिजाउनु चाहिँ हुँदैन, फेरि यिनीहरूलाई ऊ भइहाल्छ क्या, बिरामी भइहाल्छ। मान्छे पनि धेरै भिज्यो भने गर्मीमा ऊ हुन्छ नि त, त्यस्तै हुन्छ कि यिनीहरूलाई पनि। यिनीहरूलाई कति मजा आइरहेछ, यिनीहरूले मलाई बोल्नु सक्ने भए thank you भन्थ्यो होला है। के होइन त, हेर्नु त है कति सेतो भयो, अघि कति कालो थियो मेरो सुँगुरहरू। त्यसैले मलाई सेतो सुँगुर मन पर्दैन क्या साथीहरू, जति नै भन्नुहोस् सेतो सुँगुर चाहिँ यस्तै फोहोर हुन्छ र मलाई मन पर्दैन क्या। हिरो चाहिँ सानो भइहाल्छ क्या, आफै घट्छ क्या। हिलो जति टाँस्छ जिउमा त्यति उनीहरूलाई हुन्छ। कालो पनि टाँस्नु टाँस्छ, तर कालोको त्यति साह्रो देखिन्न नि त फोहोर। यो सेतो चाहिँ ल अब चाहिँ यिनीहरूलाई चाहिँ पुग्यो। यो दूर पनि टर्छ नि। अब यताकोहरूलाई यहाँ चाहिँ थोरै मात्रै छ सुँगुर, 5वटा। यो बेचेर चाहिँ एकदमै खास कुरा किन्नु छ साथीहरू। हामीले पहिला पहिलादेखि सपना किन्नु छ यो बेचेर चाहिँ। पछि अब बेचेर किनेपछि नै तपाईँहरूलाई के हो मेरो सपना त्यस्तो यो बेचेर किन्ने भनेर, मेरो त नभनौँ हाम्रो छ, त्यतिखेर देखाउँछु। अहिले नै भन्यो भने पुरा नहुन पनि सक्छ साथीहरू। त्यसैले यो बेचेर चाहिँ सपना एउटा भए पनि सपना पुरा गर्नु छ है साथीहरू, यति बेचेर। अब के होला त्यस्तो सपना, त्यो त पछि अब बेचेर थाहा हुन्छ। अगाडि नै आफ्नो विशेष भन्नु हुँदैन अरे कि साथीहरू, नभए पुरा हुँदैन भन्छ नि त, त्यस्तै के म नभन्ने त्यसैले है। पछि बेचेपछि नै अनि बेचेर किनेपछि नै तपाईँहरूलाई थाहा हुनेछ। मस्त यिनीहरूलाई कति आनन्द आयो, जे होस् भयो। अब धेरै भिजाउनु पनि हुँदैन, पानीको पनि धेरै खर्च भइसक्यो। ल पाइप यहाँ राखिदिन्छु है। अब सुँगुर हेर्नुहोस् त कति सफा भयो मेरो सुँगुरहरू। यताको ठुल्ठुलोवाला हेर्नुहोस् झन् है, कति ठुल्ठुला छन्। यसलाई 120, 120 त सरी 105, 110 केजी बनाएर काट्नु मिल्दैन साथीहरू यहाँ, किनभने 120, 100 केजी सुँगुरहरू एकदमै धेरै मोटो हुन्छ, त्यसैले काटिदिनु पनि मान्नुहुन्न। त्यसैले ठिक्क 80, 90, 100सम्म चाहिँ बनाउने विचार छ। तर के हुन्छ अब साउले छिटो काटिहाल, म काटिदिँदिनँ भन्यो भने त काट्नै पर्यो साथीहरू है, किनभने धेरै मोटो पनि पसलमा जाँदैन नि त, बोसो धेरै बोसो भएको मासु पनि। अनि त्यसैले अब त्यसैले 3 महिना बाँकी छ है, 3 महिना यिनीहरूलाई काट्नु पर्ने, 3 महिना। अनि यिनीहरूलाई चाहिँ 5 महिनै भन्दा पनि हुन्छ, किनभने यिनीहरू चाहिँ अलिक ठुल्ठुलै बनाएर काट्ने, सासानो काट्यो भने हाम्रो सपना पुरा हुँदैन, अनि अलिक ठुल्ठुलो बनाएर काट्ने। अनि साथीहरू आजको विशेष मेरो सुँगुरहरूलाई नुहाइदिएको त तपाईँहरूले देख्नै भयो होला है। माथि बत्ती मार्नु जानुपर्छ कि मैले चाहिँ पानी मारेँ। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउन गइरहेको छु। मैले चाहिँ फर्सीको बिउ राखेको छु क्या साथीहरू, कसरी राखेको छु भनेर म तपाईँहरूलाई देखाउँछु ल। यो पोकाको चाहिँ साथीहरू मल हो है। यो चाहिँ मैले यिनीहरूको यो सुँगुरको आची उठाएर यहाँ यस्तोमा राखेको, बारीमा लानु सजिलो हुन्छ नि त त्यसैले है। अनि यहाँ चाहिँ यो चाहिँ भेनाको खोर हो, यहाँ भाले पुरेको अस्ति तपाईँहरूलाई मैले देखाइसकेको। यहाँ मैले फर्सीको बिउ कसरी राखेको छु तपाईँहरूलाई देखाउँछु ल। ट्यान हेर्नुहोस्, यसरी मैले यसपालि फर्सीको बिउ राखेको छु। अस्ति अगाउटे त रोपिसकेँ, पछौटे मैले यहाँ यिनीहरूको पानी जाने ठाउँ बनाएको छुइनँ कि साथीहरू, कुहिन्छ यस्तो पाराले त, पानी त फ्याल्नु पर्यो। अब 1-2 हप्ता पानी नहाल्दा पनि हुन्छ, कुनैमा थोरै कुनै धेरै। यसमा दुई बोट के भन्छ फर्सीको एक बोट, ए फर्सीको अनि घिरौलाको बोट रोपिदिएको छु। अब कहिले उम्रिन्छ थाहा छैन, हिजो मात्रै राखेको साथीहरू, ए अस्तिको दिन मात्रै राखेको यो बिउहरू चाहिँ सबैमा धेरै धेरै पानी भएछ हौ। यस्तो पानी धेरै भयो भने त कुहिन्छ, किनभने मैले यो पानी जाने ठाउँ बनाइदिएको छुइनँ कि यिनीहरूलाई धुलो। बिउ किन्नु मलाई यस्तो डर लाग्दैन क्या, किनभने कस्तो महँगो हुन्छ नि त, प्याकेटकै 350 भन्छ क्या, तर किन्यो भने फाइदा हुने रहेछ, किनभने धेरै हुने रहेछ क्या। पछि मजाले यो फल दियो भने त फल्यो भने त 5 केजी नै उठाइहाल्छ। यिनीहरूले फल्यो भने फेरि यस्तो दनक फल्दो रहेछ साथीहरू। मैले पोहोर यहाँ तल छिमेकी दिदीको देखेको के। अब यसलाई म छोपिदिन्छु यसरी। मैले यसपालि बिउ राखेको छु, पछि उम्रेपछि म फेरि तपाईँहरूलाई देखाउँछु है। यसरी छोप्यो भने चाहिँ छिटो उम्रिन्छ नि त है। क्यारेटमा राखेको छु, एक क्यारेट छ। अनि त्यही हो, अब आज चाहिँ एकदमै लामो भिडियो पनि भइसक्यो साथीहरू। अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेकोमा धेरै धेरै।